जनसमुदायहरू, भर्खरै भारतले आफ्नो राजनैतिक नक्सामा नेपालको कालापानीलाई उसको नक्साभित्र हटाएको छ। म भारतलाई प्रश्न गर्न चाहन्छु कि तैँले राजनीतिक नक्सामा हालेको जुन हिसाबले मिचेको जमिन छ कालापानी, आज त्यो जमिन हिजो हाम्रा पुर्खाहरूले त्यो जमिन युद्धमा जितेको जमिन हो, त्यो भूभाग हो। यति सजिलै मेरो स्वाभिमान गुम्न दिने छैनौँ। हामी नेपालीले हाम्रो स्वाभिमान गुम्न दिने छैनौँ। भारतले बुझिराखेको हुन्छ कि नेपालीहरूको इतिहास बुझेको छैन भने दासता बोकेको इन्डियाले नेपालको इतिहास बुझे हुन्छ। नेपालीहरू कहिले दास भएनन्। जतिखेर अङ्ग्रेजको दास थियो इन्डिया, नेपाल जतिखेर नालापानीमा युद्ध मुलुकको रक्षार्थ युद्धमा भक्ति थापाहरू, बलभद्र कुँवरहरू आफ्नो आन्दोलनमा मुलुकको रक्षाको निम्ति अगाडि बढिरहेको थिए। त्यही नेपालीहरूको सन्तान हामी वीर गोर्खाली नेपालीहरू। भारतले बुझे हुन्छ हामी पानी कुनै विदेशीको दास भएनौँ। त्यसैले हामी आज पनि राजनैतिक नक्सामा कालापानीलाई नक्सामा राख्ने बित्तिकै त्यो कालापानी इन्डियाको हुँदैन। यदि हाम्रो त्यो भावना आज हामी नेपालीहरू देशको सीमा रक्षा गर्नका निमित्त हामी तयार छौँ। आज मुलुकले, सरकारले राजनीतिक रूपमा आफ्ना मुद्दाहरूलाई एउटा सरकारले अर्को सरकार समक्ष आफ्ना मुद्दाहरूलाई सहज ढङ्गले उठाओस्। यदि इन्डियाको सरकारले त्यो सहज रूपमा कालापानीलाई हस्तान्तरण गर्दैन भने सरकारले कालापानी र नेपाली सेनाहरू खटाउनु पर्छ। हामी नेपालीहरू सीमाको रक्षा गर्न तयार छौँ। यदि कालापानी हाम्रो हुँदैन भने हामी कालापानी मात्र होइन, अब नालापानी पनि हाम्रो हुनेछ। पूर्वको टिस्टादेखि पश्चिमको काङ्ग्रासम्म त्यो लडाइँमा, त्यो नक्सामा, नेपालको नक्सामा स्थापित गर्नका निमित्त नेपालीहरू तयार छन्। सरकारलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, यदि इन्डियाको सरकार मोदीले मान्दैनन् भने नेपाली सेनाहरू प्रयोग गर्नुपर्छ। हामी नेपाली जनताहरू बिना वर्दीका सेनाहरू सीमामा खट्न तयार छौँ। यिनै भनाइ राख्दै म तपाईँहरूलाई बिदा हुन चाहन्छु। हस्त अभिवादन। जय देश, जय स्वाभिमान।